जिज्ञासाहरू प्रस्तुत हुनेछन्। हाम्रो पार्टीका अध्यक्ष, वरिष्ठ नेता, नेतासहित पदाधिकारी र स्थायी कमिटीका कमरेडहरू, पोलिट ब्युरोसम्मका कमरेडहरू यहाँ हुनुहुन्छ। अब प्रश्नोत्तरका लागि म अनुरोध गर्न चाहन्छु, साथीहरूले आफ्नो परिचयसहित, यो पहिचानको जमाना छ, आफ्नो परिचयसहित प्रश्नोत्तर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मन्त्रीज्यू, म चैतन्यज्यू मातृका पौडेल यो अस्ति मैले पहिले सोद्धाखेरि तपाईँले पहिले दुईजना नेताहरूलाई जवाफ दिन लाउनुभयो र तेस्रो प्रश्न तेस्रो मात्रै तपाईँले जवाफ दिनुभयो। आज चाहिँ तपाईँलाई नै छ। तपाईँले अहिले एमाले र काङ्ग्रेसको संयुक्त प्रस्ताव छ। काङ्ग्रेसको महामन्त्रीको भनाइअनुसार त काङ्ग्रेसको एजेन्डामा एमाले गएर सहमति भएको हो भन्नुभएको छ, त्यो अलग पार्नुभयो। तर अहिले देख्दाखेरि चाहिँ तपाईँ विवाद र चर्चाको केन्द्रमा हुनुहुन्छ।
यो चल्छ सर, यो निकालिदिनु।
अहिले पोलिटिक्स तपाईँमा केन्द्रित भएको छ, तपाईँको कारणले सहमति हुने र नहुने भनिएको छ। यस्तो यो अवस्था आउनुमा तपाईँको योजनाबद्ध ढङ्गले तपाईँले गर्नुभएको हो, परिबन्धमा पर्नुभएको हो अथवा के हो यो यस्तो अहिले जसरी तपाईँको बोली र तपाईँको अडानको कारणले जुन भइरहेको छ?
दुई तिनवटा क्वेसन सहित गरौँ।
म बलराम पाण्डे, म नागरिक दैनिकमा छु। यहाँले यहाँ स्पष्टसँगै भन्नुभएको छ पुस 29 गतेसम्म सहमति भएन भने प्रक्रिया थालनी हुने भन्नु। त्यो प्रक्रिया थालनी यहाँहरूले कसरी गर्नुहुन्छ त्यो पनि अलिक स्पष्ट पारिदिनुहोस् न। यो प्रक्रिया प्रक्रिया भन्न लागेको यहाँहरूले धेरै नै भयो, दुई तिहाई पनि छ भनेर भन्न लागेको यहाँहरूको दुई तिहाई त्यो संवाद समितिमा 9 बुँदे प्रस्ताव बुझाउन बाहेक अन्य अहिलेसम्म अन्य क्षेत्रमा प्रयोग भएको छैन। 29 गतेबाट के दुई तिहाईकै बलमा तपाईँहरूले संविधान बनाउन सक्नुहुन्छ?
यति दुईटा।
अच्छा।